एक साता यता चितुवाले घरपालुवा जनावर मार्न थालेपछि कैलालीको टीकापुरमा त्रास बढेको छ। चितुवाले यहाँ दैनिक बाख्रा, कुकुर र कुखुरा मार्न थालेको छ। राष्ट्रिय प्रकृति संरक्षण कोषका वन्यजन्तु प्राविधिक फिरुलाल थारूले चितुवा नियन्त्रणमा लिन पासो थापिएको जानकारी दिए। ढिलो चाँडो चितुवा नियन्त्रणमा आउने उल्लेख गर्दै उनले नागरिकलाई नआत्तिन आग्रह गरे। स्थानीयले 3 चितुवा देखेको बताएका छन्। हामी चितुवा नियन्त्रणको प्रयासमा छौँ, उनले भने। चितुवाले खोर नै रित्याउने गरी बाख्रा मारेपछि यहाँ त्रास फैलिएको छ। दैनिक बाख्रा मार्न थालेपछि टीकापुर नगरपालिकाको अनुरोधमा बर्दिया राष्ट्रिय निकुञ्ज र राष्ट्रिय प्राकृतिक संरक्षण कोषको संयुक्त टोली टीकापुर पुगेको छ। बर्दिया राष्ट्रिय निकुञ्जका वन्यजन्तु प्राविधिक जगनारायण चौधरी, राष्ट्रिय प्रकृति संरक्षण कोषका वन्यजन्तु प्राविधिक फिरुलाल थारू, करारू चौधरी, प्रहरी, नगर प्रहरी लगायत टोलीले आफ्नो काम थालेको छ। चितुवा खोज्न विभिन्न स्थानमा टोली परिचालन गरिएको छ। बिहिबार राति पनि चितुवाले स्थानीयका बाख्रा र कुखुरा मारेको टीकापुर 1 का वडा अध्यक्ष मोहन लुहारले जानकारी दिए। चितुवाले टीकापुर नगरपालिकाको वडा नम्बर 1 ब्लक बी, सी 17 र 18 मा स्थानीयका करिब 22 बाख्रा मारेको छ। केही बाख्रा घाइते भएका छन्। त्यत्तिकै संख्यामा कुकुर र कुखुरा समेत मारेको स्थानीयले बताएका छन्। चितुवाले बिहिबार राति मात्रै ब्लक नम्बर 17 मा 26 कुखुरा मारेको छ। होहल्ला गरेपछि दुई बच्चा सहितको चितुवा भागेको स्थानीय रमेश खड्काले बताए। सहरमै चितुवा देखिन थालेपछि कतिपय किसानले बाख्रा घरभित्र बाँध्न थालेका छन्। चितुवाले दैनिक जनावर मार्न थालेपछि साँझ बिहान हिँडडुल गर्नेहरू त्रासमा छन्। यस्तै नियमित योग अभ्यास गर्नेहरू पनि घरबाट निस्कन डराउने गरेका स्थानीय रूपा विकले बताइन्। बर्दिया राष्ट्रिय निकुञ्जबाट नदीवारी आएका चितुवा वडा नम्बर 2 मा रहेको सामुदायिक वन हुँदै सहर पसेको आशंका गरिएको छ। बजार क्षेत्रमा मात्र होइन, टीकापुरको वडा नम्बर 7 र 8 मा पनि जंगली जनावरले आतंक मचाएको छ। यहाँ पनि चितुवाले दैनिक बाख्रा, घरपालुवा कुकुर र भैँसी मार्न थालेको छ। वडा नम्बर 8 का वडा अध्यक्ष दीर्घबहादुर ठकुल्लाले चितुवाले दैनिक जसो कुकुर र बाख्रा मार्न थालेको बताए।